नमस्कार, सुदूरपश्चिम न्यूजमा स्वागत छ। म राजन जयगढी। राष्ट्रियताको पहरेदारी जनअधिकारका पक्षमा खबरदारी हो न्यूज नेपाल टेलिभिजन। सुदूरपश्चिम न्यूज सुरु गरौं हेडलाइन्सबाट। प्रधानमन्त्री प्रचण्ड सुदूरपश्चिम विश्वविद्यालयको दीक्षान्त समारोहमा विश्वविद्यालयले दक्ष जनशक्तिको खाँचो पूरा गर्न उल्लेख्य भूमिका निर्वाह गरेको भनाई। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्रीलाई पदमुक्त गर्न माग गर्दै अदालतमा रिट दायर। प्रदेश प्रमुखको पछिल्लो निर्णय असंवैधानिक भएको दावी। विद्रोही हमासको नियन्त्रणमा रहेका विपिनको रिहाईका लागि कूटनीतिक पहल जारी। छिट्टै सकुशल रिहाई हुने प्रधानमन्त्री प्रचण्डको भनाई। र बझाङ उपनिर्वाचनमा प्रचार प्रसार तीव्र, उम्मेद्वारहरू मतदाताको घर दैलोमा। अब सुदूरपश्चिम न्यूज विस्तारमा। सुदूरपश्चिम विश्वविद्यालयको चौथौं दीक्षान्त समारोहमा 376 जना विद्यार्थी दीक्षित हुनुभएको छ। आइतबार विश्वविद्यालयद्वारा महेन्द्रनगरमा आयोजित दीक्षान्त समारोहमा विश्वविद्यालयका कुलपति एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विभिन्न संकाय र तहमा उत्तीर्ण विद्यार्थीलाई दीक्षित गर्नुभयो। समारोहमा व्यवस्थापन संकायबाट स्नातकोत्तर उत्तीर्ण हेमन्त भट्टलाई चान्सलर पदक, इन्जिनियरिङ संकायमा स्नातक उत्तीर्ण नवीन प्रसाद जोशीलाई भाइरस चान्सलर पदक प्रदान गरियो। त्यस्तै निरा कुमारी जोशी, गणेश दत्त शर्मा, हेमन्त भट्ट, हरिश प्रसाद अवस्थी, अभिषेक नेगी, सुनिल थापा, नवीन प्रसाद जोशी र टिकापुर बहुमुखी क्याम्पसका वीरेन्द्र चौधरी र टार्जन भण्डारीलाई स्वर्ण पदक प्रदान गरियो। समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले सुदूरपश्चिम विश्वविद्यालयले दक्ष जनशक्तिको खाँचो पूरा गर्न उल्लेख्य भूमिका निर्वाह गरिरहेको बताउनुभयो।
विगत एक दशकभन्दा लामो समयदेखि सुदूरपश्चिम प्रदेशका नागरिकहरूको उच्च शिक्षामा पहुँच विस्तार गर्न यस विश्वविद्यालयले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ। यस विश्वविद्यालयले विभिन्न विधामा गुणस्तरीय जनशक्ति उत्पादन गरी देशमा आवश्यक दक्ष जनशक्तिको खाँचो पूरा गर्न सहयोग पुर्याउँदै गएको छ। खास गरी यस विश्वविद्यालयले यस क्षेत्रका निम्न तथा मध्यम आय भएका विद्यार्थीहरूलाई गुणस्तरीय शिक्षा प्रदान गरी उनीहरूको जीवनमा पुर्याएको योगदान प्रशंसनीय छ। सुदूरपश्चिम विश्वविद्यालयले प्राविधिक धारतर्फ स्वास्थ्य विज्ञान संकाय अन्तर्गत चिकित्सा शिक्षाको पठन पाठन सुरु गरिसकेको छ र त्यसलाई विस्तार गर्न सरकारले आवश्यक सहयोग गर्ने विश्वास पनि म व्यक्त गर्न चाहन्छु।
दीक्षान्त समारोहमा सहकुलपति तथा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले दीक्षित विद्यार्थीहरूलाई जुनसुकै अवस्थामा पनि आफ्नो माटो र धरातल नबिर्सिन आग्रह गर्नुभयो।
यो हाम्रो जीवनको अन्तरालमा म पनि 13 वर्ष विदेश बसेर आएँ। हुनसक्छ तपाईँहरू पनि विदेश जानुपर्ने होला, आफ्नो अहिले भएको ठाउँबाट अर्को ठाउँ जानुपर्ने होला। तर जतासुकै जतिसुकै तपाईँहरू डबल पिएचडी गर्नुहोला, तपाईँहरूले गजबको स्टार्टअप गर्नुहोला होला, that will be monetise, जे गरे पनि आफ्नो धरातल, आफ्नो पहिचान त्यो चाहिँ नबिर्सिनु होला। तपाईँहरूको धरातल सुदूरपश्चिम हो। तपाईँहरू जहाँ गए पनि जे गरे पनि आफ्नो माटो चाहिँ नबिर्सिनु होला। जे गरे पनि at some point remain connected with Nepal, सक्नुहुन्छ फर्किनु होला, रिमेन कनेक्टेड, त्यो चाहिँ नबिर्सिनु। मेरो हृदयदेखिको आग्रह हो, आफ्नो माटो नबिर्सिदिनु होला।
सुदूरपश्चिम विश्वविद्यालयका उपकुलपति कर्णबहादुर थापाले कैलालीको टिकापुर बहुमुखी क्याम्पसको 300 बिघा अतिक्रमित जग्गा विश्वविद्यालयको स्वामित्वमा ल्याउन पहल गरिदिन प्रधानमन्त्रीलाई आग्रह गर्नुभयो। दीक्षान्त समारोहमा भारतको उत्तराखण्ड राज्यस्थित कुमाउँ विश्वविद्यालयका उपकुलपति प्रोफेसर डाक्टर दिवान सिंह रावतले नेपालले शिक्षामा गरेको विकास प्रशंसनीय रहेको चर्चा गर्नुभयो।
सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री दीर्घबहादुर सोडारीलाई पदमुक्त गर्न मागसहित सर्वोच्च अदालतमा रिट दायर भएको छ। नागरिक उन्मुक्ति पार्टीका लक्ष्मण किशोर चौधरीले सुदूरपश्चिम प्रदेश प्रमुखले सोडारीलाई मुख्यमन्त्रीमा नियुक्त गर्ने पछिल्लो निर्णय असंवैधानिक भएको दावी गर्दै आइतबार अदालतमा रिट दायर गर्नुभएको हो। नागरिक उन्मुक्तिका लक्ष्मण किशोर चौधरीले वैशाख 2 गते आवश्यक बहुमतसहित मुख्यमन्त्रीका लागि दावी पेश गर्नुभएको थियो। सोही दिन नागरिक उन्मुक्तिकै कैलाश चौधरीले पनि मुख्यमन्त्रीका लागि दावी पेश गर्नुभएको हो। तर वैशाख 4 गते प्रदेश प्रमुख नजिर मियाबाट मुख्यमन्त्रीका लागि पेश भएका दुवै दावी खारेज गरी पुनः मुख्यमन्त्रीका लागि आह्वान भएको थियो। प्रदेश प्रमुखले वैशाख 6 गते एकीकृत समाजवादी पार्टीका संसदीय दलका नेता सोडारीलाई मुख्यमन्त्री नियुक्त गर्नुभएको थियो। नागरिक उन्मुक्तिका लक्ष्मण किशोरले आफ्नो दावीलाई प्रदेश प्रमुखले अस्वीकार गरेर वैशाख 4 गते मुख्यमन्त्रीकामा दावी पेश गर्न पुनः आह्वान गरेको र त्यसका आधारमा मुख्यमन्त्री नियुक्त भएका सोडारीलाई पदमुक्त गर्न माग गर्नुभएको छ। उहाँले दायर गर्नुभएको रिटमा वैशाख 6 गते प्रदेश प्रमुखबाट भएको मुख्यमन्त्री पदको नियुक्तिका आधारमा निर्णय काम कारबाही सहितको सम्पूर्ण प्रक्रिया नेपालको संविधानको धारा 168(2) को विपरीत बदनियतपूर्ण र दोहोरो प्रयोग एवं अधिकार क्षेत्रको अतिक्रमणको विषय हुँदा संविधानको धारा 46 र 133 को उपदफा 2, 3 बमोजिम उत्प्रेषणको आदेशद्वारा बदर गरी आफूलाई मुख्यमन्त्री पदमा नियुक्त गरेर शपथ ग्रहण गराउन परमादेशको माग गर्नुभएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले इजरायलमा लर्न एन्ड अर्न कार्यक्रममा गएका सुदूरपश्चिम विश्वविद्यालयका विद्यार्थी विपिन जोशीको सकुशल रिहाईका लागि सरकारले कूटनीतिक प्रयास जारी राखेको बताउनु भएको छ। प्रधानमन्त्रीले विपिनलाई छिट्टै सकुशल स्वदेश फर्काउने गरी सरकारले पहल गरिरहेको बताउनुभयो। आइतबार महेन्द्रनगरमा सुदूरपश्चिम विश्वविद्यालयको चौथौं दीक्षान्त समारोहमा सम्बोधनका क्रममा उहाँले केही दिनभित्रै कतारका राजाको नेपाल भ्रमणका बेला विपिनको सकुशल रिहाई प्रमुख एजेन्डा रहेको बताउनुभयो। प्रधानमन्त्रीले सुदूरपश्चिम विश्वविद्यालयबाट कृषितर्फ लर्न एन्ड अर्न कार्यक्रममा इजरायल गएर काम गरिरहेका विद्यार्थीहरू हमास विद्रोहको आक्रमणमा मृत्युवरण गरेको घटना स्तब्ध भएको चर्चा गर्दै नेपाल सरकारले त्यहाँ रहेका विद्यार्थीलाई सकुशल स्वदेश फिर्ता ल्याउन तथा मृत्युवरण गरेका विद्यार्थीको शव ल्याउन पहल गरिरहेको जानकारी दिनुभयो।
सुदूरपश्चिम विश्वविद्यालयको कृषि विज्ञान संकायबाट सिक्दै कमाउँदै लर्न एन्ड अर्न कार्यक्रम अन्तर्गत इजरायल गएर काम गरिरहेको अवस्थामा हाम्रा विद्यार्थीहरूले प्यालेस्टाइनी विद्रोही समूह हमासको आक्रमणमा परेर ज्यान गुमाउनु परेको घटनाले हामी सबैलाई निकै नै दुखित र पीडित तुल्याएको छ। उक्त घटनामा परेर ज्यान गुमाउनु हुने विद्यार्थीहरूप्रति फेरि एकचोटि भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दै तिनका परिवारजनप्रति हार्दिक समवेदना प्रकट गर्दछु। उक्त आक्रमणमा परेर घाइते भएका तथा अन्य प्रभावित विद्यार्थीहरूलाई यथाशीघ्र स्वदेश फिर्ता ल्याउन र ज्यान गुमाउने विद्यार्थीहरूको शव फिर्ता ल्याउनका लागि सरकारले निर्वाह गर्नुपर्ने भूमिका तदारुकतापूर्वक निर्वाह गरेको कुरा यहाँहरूलाई विदितै छ। अझै पनि एकजना विद्यार्थी विपिन जोशी विद्रोहीको कब्जामा रहेको र निजलाई सकुशल स्वदेश फिर्ता फर्काउन आवश्यक कूटनैतिक प्रयास भइरहेको कुरा पनि म जानकारी गराउन चाहन्छु। यहाँहरू सबैलाई थाहा भएकै कुरा हो। केही दिनभित्रै कतारका राजा अमिर नेपालको औपचारिक राजकीय भ्रमणमा आउँदै हुनुहुन्छ। हामीले एउटा एजेन्डा विपिन जोशीको रिहाईमा उहाँहरूले खेल्न सक्ने भूमिकालाई पनि बनाएका छौँ।
बझाङमा आगामी 15 गते हुने उपनिर्वाचनको प्रचार प्रसार तीव्र बनेको छ। मतदानको दिन नजिकिँदै गर्दा राजनीतिक दल तथा उम्मेद्वारहरू मतदाताहरूको घर दैलोमा पुगिरहनु भएको छ। राजनीतिक दल तथा उम्मेद्वारहरू जनता माझ 101 आकर्षण नारा प्रतिबद्धता प्रस्तुत गरिराख्नु भएको छ। चुनावमा होमिएका प्राय उम्मेद्वारहरूले ताक्लाकोट सडक र विद्युतीकरणलाई मुख्य एजेन्डा बनाउनु भएको छ। नागरिक उन्मुक्ति पार्टीका संस्थापक तथा संरक्षक रेशमलाल चौधरीले निर्वाचन आयोग विरुद्ध दायर गरेको रिट हेर्न नभ्याइनेमा परेको छ। सर्वोच्च अदालतका न्यायाधीश द्वय आनन्द मोहन भट्टराई र विनोद शर्माको इजलासमा 12औं नम्बरमा रहेको मुद्दा आइतबार हेर्न नभ्याइनेमा परेको हो। नागरिक उन्मुक्तिका संस्थापक रेशमले जेलबाटै नागरिक उन्मुक्ति पार्टी नागरिक गठन गरेका थिए। राष्ट्रपतिद्वारा माफी पाएर जेलमुक्त भएका उहाँले गत पुस 27 गते कैलालीको टिकापुरमा भएको प्रथम महाधिवेशनबाट सर्वसम्मत रूपमा अध्यक्ष निर्वाचित हुनुभएको थियो। तर निर्वाचन आयोगमा रेशम नेतृत्वको केन्द्रीय समितिलाई अस्वीकृत गरी महाधिवेशन अघि रञ्जिता श्रेष्ठ नेतृत्वको कार्यसमितिलाई नै मान्यता दिएको थियो। निर्वाचन आयोगको निर्णयलाई चुनौती दिँदै संस्थापक नेता रेशमले अध्यक्ष श्रेष्ठलाई विपक्षी बनाएर सर्वोच्चमा रिट दायर गर्नुभएको थियो। शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय सङ्घर्ष समितिले गेटामा 600 शैय्याको अस्पताल सञ्चालनको माग गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई ज्ञापन पत्र बुझाएको छ। समितिले आइतबार सुदूरपश्चिम आएका प्रचण्डलाई भेटेर गेटामा तत्काल 600 शैय्याको अस्पताल सञ्चालन गर्न माग गरेको हो। सङ्घर्ष समितिले ज्ञापन पत्रमा सङ्घीय संसदको आगामी अधिवेशनमा स्वास्थ्य विज्ञान विश्वविद्यालय सम्बन्धी विधेयक पनि पास गर्न माग गरेको छ। गेटामा नेपाल सरकारको 2079 माघ 29 गते शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय बनाउने घोषणा गरेको थियो। हाल विश्वविद्यालयको विधेयक राष्ट्रिय सभाबाट पारित भएर प्रतिनिधि सभामा पेश गरिएको छ। हाल गेटामा सञ्चालनमा 100 शैय्याको ओपिडी अस्पताल मात्रै सञ्चालनमा रहेको छ। बैतडीको पाटन नगरपालिका कक्षा 8 को नतिजाबारे विवाद भएपछि रुजु समिति गठन गरिएको छ। आधारभूत कक्षा 8 को नतिजामा का विषयमा विवाद आएपछि आइतबार प्रमुख प्रशासकीय अधिकृत शेरबहादुर बुढाको संयोजकत्वमा 3 सदस्यीय रुजु समिति गठन गरिएको हो। रुजु समिति गठनका लागि नगर प्रमुख गौरी सिंह रावलको अध्यक्षतामा बसेको बैठकले निर्णय गरेको थियो। गठित समितिले 5 दिनभित्र कक्षा 8 को नगरस्तरीय वार्षिक परीक्षामा सहभागी विद्यार्थीहरूले प्राप्त गरेको अङ्क रुजु गरी प्रतिवेदन पेश गर्न संयोजक विष्टले बताउनुभयो। यसअघि नगरपालिकाले नतिजा प्रकाशन गरिसकेपछि पुनर्योगका लागि निवेदन दिएका मध्ये 6 जनाको नतिजा फरक भेटिएको थियो। 2 जनाले उत्तीर्ण अङ्क प्राप्त गरेका थिए भने 4 जना ग्रेड वृद्धिको परीक्षामा सहभागी हुन पाउन भएका थिए। जसका कारण नतिजामाथि नै आशंका व्यक्त गर्दै विरोध भएको थियो। पाटनमा कक्षा 8 को नगरस्तरीय परीक्षामा सहभागी पाटनका 35वटा विद्यालयका 652 विद्यार्थीमध्ये सुरुको नतिजा प्रकाशन गर्दा 137 जना मात्रै उत्तीर्ण भएका थिए, जसमा 7वटा विद्यालयको नतिजा शून्य आएको थियो भने 9वटा विद्यालयमा एक एक जना विद्यार्थी उत्तीर्ण भएका थिए। डोटीमा सामुदायिक वनमा लागेको आगोले 3 गोठ र 1 मिलमा समेत आगलागी भएको छ। बडीकेदार गाउँपालिका 3 स्थित अमरघट्टी सामुदायिक वनमा आगलागी भएको हो। उक्त सामुदायिक वनमा लागेको आगोबाट बडीकेदार 4 ओखेडाका एकजनाको काठ र जस्ता पाताले बनेको गोठमा आगलागी हुँदा 5 बाख्रा जलेर मरेका छन्। 2 लाख बराबरको क्षति भएको छ। त्यस्तै बडीकेदार 3 का 2 जनाको गोठमा पनि आगलागी भएको छ। साथै अमरघट्टी उपभोक्ता समूहको मिलमा पनि आगलागी भएको छ। मिलका 2 पट्टा र मिल जलेर 4,50,000 को क्षति भएको प्रदेश आपतकालीन कार्य सञ्चालन केन्द्र धनगढीले जनाएको छ। घटनाको पूर्ण विवरण भने आउन बाँकी रहेको छ। बैतडीमा ट्र्याक्टरले किच्दा एकजनाको घटनास्थलमा मृत्यु भएको छ। डिलासैनी गाउँपालिका 1 का 25 वर्षीय नरेन्द्र प्रसाद भट्टको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय बैतडीका प्रहरी प्रवक्ता प्रहरी निरीक्षक खेम विक्रम केसीले बताउनुभयो। डिलासैनी 1 ब्रह्मबाट सीमातर्फ गइरहेको सुदूरपश्चिम प्रदेश 01002 त 4686 नम्बरको ट्र्याक्टरले डिलासैनी 1 को वाडा कार्यालय नजिक बसन्तपुर तुफान डाँडा ब्रह्म भन्ने स्थानमा आज दिउँसो 2 बजे भट्टलाई ट्र्याक्टरले किचेको हो। ट्र्याक्टरको डालामा सवार नरेन्द्र 81 खसेर ट्र्याक्टरको पछाडिको टायरले किचेको थियो। टायरले किचेर नरेन्द्रको घटनास्थलमा मृत्यु भएको प्रहरी निरीक्षक केसीले जानकारी दिनुभयो। घटनाबारे थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय बैतडीले जानकारी दिएको छ। हाल नेपालमा पश्चिमी वायु र स्थानीय वायुको आंशिक प्रभाव रहेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार सोमबार गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही कोशी, मधेस र बागमती प्रदेशमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहनेछ। गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका थोरै स्थानहरूमा तथा कोशी र बागमती प्रदेशको पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। कोशी, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। मध्य प्रदेशको तराई भूभागको केही स्थानहरूमा का साथै कोशी र लुम्बिनी प्रदेशको तराई भूभागका थोरै स्थानहरूमा हावाहुरीको सम्भावना रहेको छ। हामी सुदूरपश्चिम न्युजको अन्त्यमा आइपुगेका छौँ। समाचार सक्नु अघि हेडलाइन्स पुनः एकपटक।
प्रधानमन्त्री प्रचण्ड सुदूरपश्चिम विश्वविद्यालयको दीक्षान्त समारोहमा विश्वविद्यालयले दक्ष जनशक्तिको खाँचो पूरा गर्न उल्लेख्य भूमिका निर्वाह गरेको भनाई। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्रीलाई पदमुक्त गर्न माग गर्दै अदालतमा रिट दायर। प्रदेश प्रमुखको पछिल्लो निर्णय असंवैधानिक भएको दावी। विद्रोही हमासको नियन्त्रणमा रहेका विपिनको रिहाईका लागि कूटनीतिक पहल जारी। छिट्टै सकुशल रिहाई हुने प्रधानमन्त्री प्रचण्डको भनाई। र बझाङ उपनिर्वाचनमा प्रचार प्रसार तीव्र, उम्मेद्वारहरू मतदाताको घर दैलोमा। हवस् त अहिलेलाई सुदूरपश्चिम न्यूज सकियो। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्यूज नेपाल टेलिभिजन। नमस्कार।